नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel once again. अनि बाजे आज खसी काट्ने भन्दै थियो, कसको, तपाईँको न बोजूको? यता हो यता
घर गर्ने अब के बोजूको र सोलीको
होइन त, तपाईँले अब यो गर्ने कि अब काट्ने कि? घरको त घरकै हो नि त नि, तपाईँ काट्ने?
काट्छ होला नि त। अब म उहाँ बुकुल दोकान जान्छु,
के लिनु जाने फेरि?
यो रोसीहरू ल्याउनु पर्यो।
ए अन्त यहाँ बाजेले चाहिँ दुबो हालिदिइरहेछ पानी तताउनु भनेर होइन, अलिअलि। बाख्रा चाहिँ कहाँ छ बाजे?
अब कुन जग्गा।
जल्यो बोजू आगो?
त्यो पानी आदि फ्याँक दुबो समातेर
खै काट्नु
डल्लै ल्याएको। त्यत्रो बुटी त चाहिँदैन। ए लिम लिम त्यत्रो पानी कहाँ लाग्छ?
चाहिन्छ नि पछि,
चाहिन्छ आन्द्रा भुँडी कलमा भइहाल्छ। त्यो खुट्ट्यो नि त
बाख्रा पनि त ठुलै छ त होइन,
ठुलो।
19 किलोको भने होइन। आगो त तिमीले भित्र नलगाएर बाहिर बाहिर लगाएर आएछ।
अनि कहाँ बाहिर भित्र लगायो हौ? यहाँ बाहिर भित्रको बुतिसकेर हाल्दैछु, सुकेको सुकेको।
बाजे के लिनु गएको फेरि दोकान?
कहाँ कुन
दोकान खरी लिन्छु भन्छ, खरी त यहीँ छ त अनि कामिन्दा घर।
खरी चाहिँ मैले तिखेको त्यत्रो आँखा बनाइ भएको त चलाएर बुताएँ। फेरि मैले गोलमरिच फुकी फुकी फिटकेरी फुकी फुकी राम्रो पारेको। ती कामले हाम्रो घरमा छ भन्दैछ त। अनि खालि टाइम पास गर्ने बुद्धि मात्रै छ। बाजे हेर्नु त यता छ भन्दैछ र गइरहेको छ, देख्छु कि भन्दै हेर्नु।
होइन मेरो फुक्दा पनि जिब्रो लटपटिन्छ त अनि,
तागत हुँदै गयो होला,
तागत हुँदै गयो अरे,
तागत धेरै हुँदै गयो।
तागत भयो भने कि जिब्रो लटपटिन्छ। हाम्रो बज्यू पनि खतरै भन्छ।
उल्टा पल्टा हो नि। भात नखाइ नखाइ हाम्रो जोतिराखु झन् झन् लटपटिन्छ।
यसलाई चाहिँ यता हालिदिनु न बोजू, तर
अहिले अहिले सल्किएको छैन, सबै चिसो दाउरा हाल्दैछ अनि।
सल्किहाल्छ नि। पानी गरम गर्नु लागेको, आगै पुरा धुनधुनी धुवा लागिरहेछ। बोजूले चाहिँ यहाँ झन् तामुलको बोक्रा काटिरहेछ, लाग्छ बोजू झन्। ऊ जल्यो जल्यो दुनदुनी आगो। ओ हात्तीको बे सुड्या। यस्तो भयो भने त साह्रै गाह्रो हुन्छ बोजू।
त्यही त भने
आजकलको बुहारीहरू त यस्तोमा झन् बस्नु खोज्दैन, ग्यास खोज्छ, ग्यासले हुँदैन। हाम्रो यता त यस्तो चल्छ, फुकाफुकी धुवै धुवा। आमामामामा
सोतेल भन्न
सोतेले यसरी मेरो सासै जानु आँटिसक्यो। ल बोजूले त एकै झट्कामा जलाइदियो जाने।
झकले फुक्छ अनि।
बाख्रा चाहिँ खदिलै रहेछ, 6 दाँतको हो, 6 दाँत न 7 दाँत खै त्यो त थाहा भएन है। रहेछ दाँत चाहिँ पुरा भएको रहेछ, माथि 4, माथिको पनि माथि त हुँदैन, बाख्रा तलैतिर हुन्छ होला सायद, मलाई पनि त्यति साह्रो त थाहा छैन। ल लास यो कुन्द्री खा ल आइज ल। बाजे नजाने बाजे हुन्थ्यो।
म जान्छु।
के भयो?
यसको त झोलामा छैन रहेछ क्या पर्व त, एकतिर त सानो छ त अनि।
एउटा राम्रो भएको
भएको थिएन देख्यो, थाहा पाइहाल्छ नि। म त छक्कै पऱ्यो, देखिनँ पनि होला, आँखा पनि बन्द भएन होला। त गुली बराबर काटिदियो छ्वाट।
चिप्ली चिप्ली गर्छ जा।
यो पर्व त हल्दी र उ त्यो चुना लगायो भने चाहिँ के मासु पुरा सफा हुन्छ नि के हो?
ब्याक्टेरियाहरू मर्छ।
अच्छा अच्छा,
मासु पनि रातो हुन्छ नि त,
अलिक राम्रो देख्छ नि चकचक। मैले त सोचेँ त्यो उ त्यो जस्तो फिटकिरी लगाएर चुल काट्दाखेरि सफा गर्दा नि त्यस्तै भन्ने सोचेँ।
अब यो पकाले भुत्ला पनि देख्छ।
अच्छा बारो।
हेड मिस्त्री परिचय गरेर भन्छ न।
एउटा उयोले त ल त उयोलाई त पान्ने त नभए त पान्दैन।
हुन्छ चर्बी जाने अनि मान्छेको यस्तै चर्बी जाने मोटो मोटो मान्छेहरू
के हो
दह्रो छ क्या
हुन्छ नि यस्तो।
मान्छे अनि हामीहरूको त छ नि
राजा।
यो पनि यहाँ छ भने
ज्याकेटले चाहिँ भिडियो गरिरहेछ भने लिएर
माझो मात्रै काटौँ।
जहाँ काट्यो त्यही माझो। अब
केला माझो हड्डी माझो भएन अन्त।
कलमा केलाउनु पर्छ दाजु त्यो।
होइन यो कलमा त कलमा यो अलिक बनाउनु त।
के चर्बी निकाल्ने त अन्त?
त्यही त भनेको यस्तै अघि काटिनु थियो यो बच्चाले।
चर्बी होइन, ल
यसको हतियारहरू सब निकाल्यो।
यताबाट
के पर्दैन।
के गर्नु होइन।
यो र अनि यो घाँटीको एक पिस जोक त कति हुन्छ लाग्छ जतिसुकै 1 किलो 1.5 किलो 2 किलो।
पल्लो मार्ने
अस्ति किरण दाहरूको जस्तो एक साइडबाट एक घाँटीको मासु एकतिर, पिलाको मासु एकतिर गर्नु।
त्यही त भनेको पल्लो मार्दैनस्।
अस्ति पल्ला मारेको थियो।
कति किलो छ हेर्नु न, कति कति भएको छ?
के पल्ला मारेर
भक लगाउनु सजिलो हुन्छ नि त।
यतिमा टोक्रो
भक लगाउनु सजिलो हुन्छ।
कति बेला आइसक्यो
धेरै होला, 10 किलो 12 किलो।
कसले?
सबैले त्यो हेरेको।
मैले त तिमी
तिम्रो
काका पो भन्छ त मलाई त। बाजे भन्नु अब। अरे हामी किन, हामी सब खबर पाइन्छ कि
हामी झन् खङ्कार है,
हामी झन् खङ्कार। राति राति फोन हुन्छ कि काका काट्दै भने सँगै ड्युटी गरेर थाहा भइहाल्छ।
पार्टीको मान्छे होइन,
पार्टीको मान्छे, पार्टीको मान्छेलाई खबर गर्न आउँछ फेरि दिन्छ नि उसलाई।
पहिला होइन, पार्टीको भित्रबाट मात्रै बाहिर हुन्छ त्यहाँबाट।
है
धमिरो खान्छ यसलाई पनि।
यो बन्दुकको उयोहरू बनाउँदैन, काँचोहरू बनाउँदैन, यसकै हो।
यस्तै हो। मलाई पनि नरघाँस बराबर छ।
बाबाले यति मेसिन बाँड्छ अरे, यहाँ त छैन त।
नरघाँस कहिले भाँचिन्छ भइरहेछ मलाई।
चिप्लाउनु पर्दैन।
नरघाँस भाँच्यो भने त गाई मारिदिइहाल्छ, भाँचिँदैन नि।
भाँचिँदैन फट्टै भाँचिँदैन नर्गस।
भरोस गुरु
त्यो उयोलाई चाहिँ चारो खिलाइ रुपीको बच्चालाई।
तेरो नाम बोलाइरहेको थियो त अझै पनि, आज नि बोलाएको थियो।
आज कहिले कहिले मिस्टेक
भुल्ने होला त्यो।
होइन कति बोलाइरहेको थियो,
लागेन
अघि गन्देउला खेलाएको।
पालेको छ।
लेग पिस यसरी चिरेर अनि बनाउनु।
आफै गिरेको, कहाँबाट गिरेको? आज हिजो
त्यसमा
ऊ त्यो पर्वतले खाएको
बिहान माछा उयो जानु गएको थिएँ, अब फेरि खोटाङमा थप्नु पर्छ।
त्यसमा के भन्छ ल, कलकत्ता बनाउँदैन के भिडियोमा अस्ति
माछाको गु अरे,
कहाँ मजा खान्छ घर रुपीले
माछाको गु कहाँ भेट्यो
माछा घरमा डेली माछा। आज पनि झन्डै 3 बजे जस्तो परेको थियो जालमा।
केमा? हामी त पढ्दै कतिको जानु,
यसले ड्युटीमा माछा खेलाएर बर्बाद गरिसक्यो केटा।
25को 25को 22को
हामी त पढ्दै जाने।
आज माछा लिएर आउँदैछ नि तैँले।
डेली लिएर जान्छु नि।
लोहोरो गर्छ त नि।
हिजो पनि लिएर गएको थिएँ, अस्ति पनि
पाएन तिमीले? पाएन।
कहाँ मैले हेरेन, म त भात बटुल्दा बटुल्दा ठिक भएको थियो आजको लागि।
मैले भेटेँ एउटा
भात त मैले नलिकन गएको थिएँ नि,
8-9 पिस लिएर जान्छु, केटाहरू ढ्याक ढ्याक
थाल
यत्रो थाल पो लिएर गएर आएको थिएँ मैले।
कसले
भात पकाउनु लेट भयो अनि 5:30 बजी तक, 5:40 तक सुतेको सुते भएछ आज त।
म त जहिले 3 बजी निन्द्रा भाङ्छ।
अरे 4 बजी निन्द्रा भागेको हो।
क्वार्टरमा थाल लिएर गएको?
अनि अब उपाय छैन, अनि त्यहाँबाट यसो सोचेँ आज थाल बोकेर
आज बन्दुक चलायो होला नि त राति।
जाल नि यस्तो जग्गामा थाप्नु बाख्राको
खायो क्या परौदा?
चलाउँदैन उसले अहिले, चलाउँदैन।
हिलो भएको जग्गामा थाप्नुपर्छ त।
हुरी हुरी भयो क्या, पसिना पसिना भएर।
यति यति ढुकाइदिनु पर्छ औँली एउटा माथि माछा छैन, हिलोको निचे निचे सब
ओइ
कति भयो र खाने सर?
नसुधा होइन,
तन्द्रामा त जानु।
हँ
चलाउँदैन बन्दुक आजकलले,
त्यो राति बन्दुक चलायो भयो होला, उठाइ भएन भनेको नि।
त्यसको टेन्सन।
खै त होइन, बन्द चलाउनु बन्द छ
बन्द कति महिना भएन?
3 महिना 4 महिना रानी।
डबल सिजारिङमा त बहुत हुन्छ।
मेन कुरा हिजो गरमले पुरा गलेको थियो क्या हिजो त्यो
कस्तो गरम थियो
ल आज त कसले कामै गर्नु सकेन, देखिन कहाँ मेलो सरे आज
हेलिपेडमा पुरा काम गरायो भयो क्या।
यस्तै जग्गामा।
हामी त मजाले
तिमी पनि हुँदै गर्छ एकैसँग।
अनि त्यहाँबाट अनि आएर राति मतलब लाइन गइदियो नि त, कति 12-1 बजी सायद लाइन काटेको थियो होला। टाइम त हेरेन मैले।
हामी साइड त लाइन थिएन।
भाइ हेर त त्यसले खान्छ त्यो बिल्लीले फेरि।
बिहान मैले करम
खेला न हौ माइकल त लिएर जा।
त्यहाँबाट तल सुतेको थिएँ म,
भाँचिने गरिदिएको थिएँ।
क्लियर आएको भिडियो मेरो हेर्नु त, मेरो फेरि केला भिडियोको क्लियर
गरम लागेर सुत्नु सकिनँ। राति 2 बार नुहाएर सुतेँ। भाइ त्यस्तो नगर न, कतार छ त्यस्तो नगर त, त्यसलाई थुनिदिए बरु केमा छ भने थुनिदिए।
8K
केही छैन, क्लियर छैन।
यो बिल्ली चरेर कहाँ कहाँ पुऱ्याउँछ फेरि आइपुगिहाल्छ।
के हुन्न,
नेटवर्क चल्छ
त्यसको टोपी लगाउनु न बडो।
पोथरमा कस्तो चल्छ नि, पोथरतिर गयो भने 5G अनलिमिटेड भेट्छ नि, 5G भेट्दैन भन्छ ल, टङ टङ अनलिमिटेड भेट्छ हामीमा त।
म चल्छ एकैचोटि नालाको किनारमा चल्छ। घरमा त आउँदैन, बङ्गाली बस्तीतिर घुराएर राखेको छ टावरहरू, चल्दैन मेरो त।
यहाँ पनि चल्दो रहेछ त। त्यो 5G सब उल्टी भेटेको त्यो पत्रमा
मेरो जाँदा जहाँ जाँदा फौजी धर्छ। एयरटेल
के भन्छ
एमबी खतम हुने।
एयरटेल
एयरटेलको तिमीले
एयरटेलको त पावर छ नि त।
अहिले भरे एउटा हालेर
सही छुटाउँदा पनि अब टाउको आँखै निकाल्नु भएन त।
यो त्यो बनाएको टाउको
अचानक अचानक छ त नि खेला।
लु अब चाहिँ मासुको पनि भाग लाग्नु थालेँ।
कतिवटा भयो?
कति किलो भएछ? पानी छ एकैछिन।
जास्ती
उति खेल्दैन झिँगा।
बेसी हुन्छ त्यति किलो
बेसी भयो भने झन् राम्रो, बिहान मजाले खानु पाइन्छ।
बेसी हुन्छ।
राति त खानु सकिँदैन मासु कहिले पनि।
ए बेसी बच्चा ए जाने एउटा ठुलो।
छुइ तिखुरी। अब रेट बढेको छ, रेट कमाउनु बिगार्नु भएन नि त मान्छे।
उयो माथि उयो
सन्तु उता खेदा, उता खेदा, बहुत बस उता कुनामा। ओइ सन्तु खाइ खेदा न भन्छु केला, जाँदैन त खेदा न केला, सबै उयो आउँछ पार्छ पारोस् पारोस्।
उयो खेल्दैन
पुगेन 1 किलो नि एउटा भागमा।
बेसी भयो।
कम्ती भयो।
रेडी फोकस करो।
लान्छ त अब मासु बनाउनु त लान्छ
खेता खेता सुन्नु खेता उता एउटा उता कलपत्ता
रेडी
बोल अब।
फौजीले हिरो बनाउँछु म जाँदा।
एक्सन।
1 4 5 7 8 11 12।
अनुसर त साइडमा जाऊ जाऊ झिँगा खेता उता एक कलपत्ता ल कलपत्ता ल एउटा उठ्दैन बाबु।
उता उता उठाएको भाइ, उता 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 उठाएको।
निक्लिँदैछ न ठिकै हुँदैछ।
त्यो बेसी हुन्छ।
त्यो त होइन, हलको जग्गाको छ त, हलको जग्गाको कम्ती हुन्छ,
झाडा मर्दाखेरि कति भएको थियो? 12 नि
अलिकति कम्ती छ।
यो काटेर दे.
एक पिस सानो टुक्रा।
हलको जग्गाको कम्ती हुन्छ, गल्ली जग्गाको
सबै हाल्दा।
बेसी हुन्छ।
अँ ठिक ए ठिक,
ठिक
आजा आजा
अझै अझै अलिकति
मासु भाइ पोलिलो मासु
कम्ती हुँदैन।
कम पोलेर रहेछ त मासु।
अरू यो फुटिहाल्छ।
त्यो चमडा दिँदैन हुन्छ, अब नदेखाइ हुन्छ भयो।
13 किलो हुन्छ ज्याठ बाल हुँदैन 13 किलो ज्याठ
माननीय गुरुजी
कसलाई भने हुँदैन 13 किलो?
कति केजी हुन्छ अरे गुरुजी?
किन
चलो 12 किलो रहेको छैन
कसलाई भनेको 12 किलो? 13 किलोको भाग लगाएर चाहिँ किलो 12 किलो भन्छ यहाँ।
अन्त 13 किलो त खा 1 किलो। अन्त
1 किलोले मात्रै पुग्ने भएको त भइहाल्यो।
किलो 2 किलो लैजाँदैछ पनि। म एक्लै त किलो आधा किलो लाँदैछु।
यहाँ हालिदियो मासु, अगरबाको मासु यहाँ
थे तिमी एक्लै?
अँ अँ
काले दाइ
बस
कालाई हड्डी हड्डी दिने त्यसलाई, त्यो थाहा छैन हड्डी थियो भने।
काले हड्डी खान्छ।
ल
मलाई यहाँ घरको खानु मन लागिरहेको थियो अनि
त जे पनि धर्नु, केही चिजको त डरै छैन।
ल त्यो पनि जिब्रो निकाल। ऊ त जे पनि खानु खोज्ने ल
होइन बिचरा मुख मिठाइसक्यो।
ल सिङ लगा त
आधा किलो भनेको
ल हेत्तेरिका।
जिब्रो निकाल।
खुसी
होइन होइन लान्दैन
पल्टिन पुगेन क्या?
तिमी
उहाँ छ त अनि एउटा पल्टी त्यो दाँत हालेको।
ऊ त्यो
जस्तो लाग्छ
काटिराख्ने घरमा रोटी खाने मान्छे आयो नि
मासु लिन आउने।
यो हरिदाईको र सञ्जीव दाको पनि लगिदियो तिमी
ल अब यो चाहिँ अब लास्ट एन्डिङ आन्द्रा भुँडी खेलाएपछि त्यहाँबाट पकाएर चाहिँ स्वाहा है।
घरमा छ भने काट्यो भने घरमा खानु चाहिँ पाइन्छ। घरमा काटेपछि घरमा खानु मन लाग्छ, घरमा खान्छ।
खाने अरे फेरि दाँत देखाउँछ। ल खसी टक्दा टक्दा जाला नि फेरि रकेटै गिर्यो त माथिबाट।
झन्नै
यति त्यतिकै हाल्दिनँ नि फुपूलाई।
अहिले भरे भइहाल्छ नि त्यो।
अहिले बनिहाल्छ नि त।
दुईजना त हो भन्दा।
मासु सासु सबै काटिसकेर अब रक्ती चाहिँ हामीहरू यहाँ यसरी बोइल गरेर निकालेको क्या तातो पानीमा, नभए कस्तो लेत्रा लेत्रा हुन्छ नि सबै चर्बी। भाउजू खान्न? खाइदियो एउटा।
तिमी खाउँछु भने डल्लै।
मटरको चटनी पनि, मासु, रक्ती, बाख्रा काटेर पनि सबै रेडी। सबैजना अब बसेको खानुको लागि होइन।
अनि
अनिल ऊ बाहिर उहाँ छ भित्र। अनि यहाँ बोजू पनि होइन, सबैजनालाई रेडी भइसक्यो। चाहिँ
पर्दैन भने किलो उहाँको मेरो पैसाले
खा खा।
मटर चटनी छैन, देऊ न लुङ्गीको खाँदा शान्तिले खा।
चर्बी खानु मजा लाग्छ क्या। ल रक्तीसँग अनि मासुसँग पनि खाना खाएर टन्नसँगले बसेको होइन। यहाँ हाम्रो हात्तीको बेला लिएर यो चाहिँ उठेसक्यो अघि नै। अब दादाको छोरा हो नि त नि भन्छ नि भाइ, उठिसकेछ। अब खानासाना पनि खायो दिनभरि। अब त्यो बाख्रा गन्ध सुँगेर होला त्यति साह्रो खानु मन लाग्दैन। रक्ती चाहिँ जे नहोस् बहुत मिठो हुन्छ क्या, मासुहरूभन्दा चाहिँ रक्ती चाहिँ धेरै मिठो लाग्ने। असाध्यै कि असाध्यै भन्दा पनि बहुतै असाध्यै कि नि हात्तीको बे नि बिचरा बल्ल त 7-8 महिना हुँदैछ होइन। साथीहरू तपाईँहरूसँग अब अर्को भिडियोमा भेट्ने हो। यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।